हेलो गाइस, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी बसिरहेको छु, चिया पिउँदै हो। अन्त आज चाहिँ हामी सबैजना चारैजना फ्यामिली नै 8, 8:30तिर उठेको हो। पानी कस्तो डेन्जर परेछ कि थाहै पाएन हामीले यति बज्यो भनेर हो। अन्त आज मम्मी पनि काममा जानु भएन, हामी चारैजना घरमै छु हो। अन्त पानी आउँदैछ आज चाहिँ हो। कति बजीदेखि आएको हो पनि बिहान थाहा छैन, 1-2 बजीदेखि होला हौ सायद हो। पानी आउँदैछ, जाडो भइरहेको छ। यहाँ विवेक बाबा बसेर चिया पिउनु हुँदैछ हो। ए हेर्नुहोस् न कति बेलादेखि पानी आएको हो कुनि हो, पर्दैछ मजाले, मजाको वेदर भइरहेको छ हो। मलाई चाहिँ पानी आएको पुरा मनपर्छ नि त। ए बिहान बिहानखेरि आएको रहेछ हौ, मम्मीले भन्नुहुँदैछ। यस्तो भइरहेछ हाम्रो यहाँ चाहिँ पानी परेर चिसो चिसो भइरहेछ सबै हो। आज चाहिँ दिनभरि खाना खाँदै सुत्दै गर्नुपर्ने दिन भयो, मजा आयो आज चाहिँ।
आज लोकल कुखुराको सुप खानु दिन भएको छ भन्नु।
त्यही त, लोकल कुखुरा त अब छैन, मजाको वेदर भएको छ। बाबा चाहिँ कान्छी आमाको छोरा जस्तो बाहिर बसेर चिया खानु हुँदैछ हो। दुईजना चाहिँ आमा छोरा चाहिँ फेरि भित्रै। गुड मर्निङ भनिदिनु मेरो साथीहरूलाई।
Good morning guys.
यो चाहिँ मेरो, मैले चाहिँ यहाँ चिया राखिरहेको छु कि चिया खाँदा खाँदै बाहिर भिडियो चाहिँ गरिहाल्नु पर्यो भनेर। हाम्रो त बेडहरू पनि केही मिलेको छैन, अब आज त नमिलाए पनि हुन्छ, यत्तिकै सुतेको सुतेकै। रुमबाटै मजाको देखिहाल्छ बरन्डाको भ्यूहरू, बाहिरको सबै रुममै बसेर खाने। अब हामी चाहिँ चिया र यो खाएको बिस्किट हो। अब एकैचोटि खाना है खाने नि त, खाजा नबनाउने हो। एकैचोटि बेलुका चाना भिजाएको छु, मजाले चाना भात पकाएर खाने। गाइस हेर्नुहोस् न, पानी पनि रोकेको छैन हो। यहाँ हेर्नु न, परेको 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 छ। हामी चिया सिया खाएर उठेर पनि हो, हाम्रो मेरो फुपू सासू आउनुभएको थियो माथि घरबाट हो। फुपूसँग आधा एक घन्टा बात गरेर पनि फुपू भर्खर जानुभयो हो। अब चाहिँ म खाना बनाउने, यो फुलहरूको पनि सबै कलर अर्कै भयो त घामले होला हौ। अब चाहिँ म खाना बनाउने 12 बजीको है त। मैले चाहिँ अघि नै रेडी गरिरहेको थिएँ हो सामानहरू चाहिँ खाना बनाउनुको लागि। यहाँ चाहिँ चाना छ हो, चानाको सुप बनाउँछु आज म मेथी हालेर मजाले हो। अन्त प्याज लसुनहरू काट्दैछु हो। यहाँ चाहिँ छ यो हुन्छ नि केराको बुङ्गा, थाहा छ हजुरहरूलाई? केराको त्यो माथिपट्टि लागेको हुन्छ नि बुङ्गा क्या हो, त्यो चाहिँ हाम्रो फुपूले ल्याइदिनु भएको थियो हिजो बेलुकै हो, पठाइदिनु भएको थियो। अन्त यसको चाहिँ म चटनी बनाउँछु। यो चाहिँ मैले बोइल गरिसकेँ। अब यसलाई चाहिँ निकालेर चाहिँ मजाले 2-3 पल्ट धोएर निचार्नुपर्छ हो। अन्त प्याज टमाटर खोर्सानीहरू हालेर बनाउनुपर्छ। यसको चटनी बनाउँछु, अन्त चानाको सुप बनाउँछु जाडोमा तातो मेथी हालेर मजाले हो। अब चाहिँ म खाना बनाउने स्टार्ट गर्छु। स्टार्ट त गरिसकेँ हो, अब खाना बनाउने अन्त एकछिनमा भेट्छु ल। मैले चाहिँ यहाँ खाना बनाइसकेँ। हेर्नुहोस् त, यहाँ मैले चानाको झोल उबाल्दैछु हो। चानाको सुप बनाएको नि त आज जाडोमा हो, तातो तातो चानाको सुप खाने। यो भोटे धनियाँ हालेर मेथी हालेर उबालेको हो। अनि यहाँ चाहिँ छ त्यो उयो केराको बुगा के के भन्ने बनाएको थिएँ भने नि अघि मैले बनाउँछु भनेको थिएँ नि, त्यो बनाएँ हो। अनि यहाँ चाहिँ मैले भात बनाएँ। यो चाहिँ बेलुकाको अलिकति उब्रेको भात हालेको थिएँ कि पहेँलो पहेँलो भएछ हौ। चाहिँ भात बनाएँ, भात पनि पाकिसक्यो अब हो। झोल उब्लिँदैछ। मम्मी चाहिँ यहाँ भिडियो हेर्नुहुँदैछ फेसबुकमा हो, फनी फनी भिडियोहरू हेर्नुहुन्छ कि मम्मीले चाहिँ। अन्त अहिले चाहिँ पानी नै पर्दैछ, तर हल्का उज्यालो पनि हुँदैछ हो दिन। हेर्नु नै, पानी त पर्दैछ तर उज्यालो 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 हुँदैछ है। कता कता पसेको त हँ? ए पर्दैछ पानी त, बिचरा भिजेछ डल्लै डल्लै भिजिस्। मेरो बुढा चाहिँ रुममै हो। हेर्नु ल। हाम्रो बाबाले चाहिँ यहाँ के लिएर आउनु भएछ हेरौँ ल।
किनेमा,
दोकानबाट के के ल्याउनु भएछ हेरौँ है।
त्यो प्लास्टिकको किनेमा हो।
यो चाहिँ काँचो गिलो हो क्या है?
किनेमा।
गिलो त अझै टेस्टी लाग्छ हौ है।
यो चाहिँ गिलो खाले किनेमा हो। अन्त अदुवा किन भक्कु ल्याउनु भएको? अदुवा ल्याउनु भएछ, हरियो खोर्सानी थिएन, हरियो खोर्सानी ल्याउनु भएछ हो। अब खाना खानुपर्छ। हेर न, बाबा चाहिँ भर्खर दोकानबाट आउनु भएको नि त हो, दोकानबाट चाहिँ यो सब ल्याउनु भएछ। दुईजना हेर न, लभ बर्ड जस्तै छेउ छेउ बसिरहेको छ। पानी कति बेला रोकिनु? खाना खाउँला अब?
किन नबनाउने?
किन मैले होइन भइहाल्छ। लु अब चाहिँ हामी खाना खानु आँटेको है, खाना खानु आँटेको होइन, खाना खानु पनि थाल्नुभयो बाबा, विवेक, मम्मी हो। अब मिठो भएछ चानाको झोल,
दामी दामी।
बुङ्गा मिठो भएछ है। ए हाम्रो खाना चाहिँ यहाँ भात बुङ्गा हो, केराको बुङ्गा अनि यहाँ चानाको सुप, यति नै हो आजको चाहिँ हाम्रो खाना। अब चाहिँ म पनि खाने, अन्त खाना खाएपछि भेट्छु ल। हेलो गाइस, अहिले चाहिँ बजेको छ 5 हो। अनि हामी चाहिँ खानासाना खाएर रेस्ट गरेको थिएँ हो। रेस्ट गरेर चाहिँ भर्खर रुमबाट निक्लेको हो। अनि हाम्रो मम्मीले चाहिँ पानी हाल्नुहुँदैछ छतमा हो। मम्मीले चाहिँ यहाँ मम्मीको गडेसियामा पानी हाल्नुहुँदैछ हो। हामी उताबाट आउँदा त गडेसिया त फडेसिया हुन्छ होला। छतमा छ नि त यो हाम्रो आधा फुल चाहिँ हो, आधा तल छ। अब पर्सि हामी उता क्वार्टर जाने बेलामा चाहिँ सबै फुलहरू, यो त सबै सुकेछ है।
यहाँ सबै सुकेर मरेछ नि। सुक्यो नि अस्ति सिलगढी जाँदा पानी हाल्नु पनि भएन।
अब के को
यहाँ र उयसको बोट यो के अरे के भन्छ नि त्यो पर्दनहरू बिहा गर्छ नि योसँग बेल 5-6वटा थियो।
बेल, ए सुकेछ त अन्त।
यो फुल्ने बेला भइसक्यो, फुलेकै छैन हाम्रो।
हाम्रो चाहिँ आधा फुल, हाम्रो चाहिँ आधा फुल यहाँ छ हो। कस्तो मजा फुलेछ हौ यो त। अनि आधा चाहिँ तल छ। अब हामी पर्सि क्वार्टर जाने बेलामा चाहिँ हो तलको सबै हाम्रो रुमको फुलहरू, त्यो बरन्डाको फुलहरू सबै यहाँ लिएर मजाले सजाउने हो। अन्त हाम्रो फुपूले चाहिँ कोही कोही बेला आएर पानीहरू हालिदिनुहुन्छ हो। अब फुपूलाई पनि साह्रो पर्छ नि त फेरि। मम्मीले चाहिँ अघि मजाले चुल्हा लिपिदिइरहनु भएको छ चिटिक्कै पारेर हो। अब चाहिँ म आगो फुक्छु ल गाइस। हेर्नुहोस् मैले यहाँ हल्दी मिक्सी गरिसकेँ हो। हेर्नु त यो चाल्नुपर्छ, खस्रो खस्रो लाग्यो त कतिपल्ट गर्दा पनि।
हुन्छ
चाल्दै निकाल्दै गर्नुपर्छ होला हौ, केमा चाल्ने त्यसो गर्छ त हुँदैन होला हौ।
अब एकपल्ट गरिदेऊ न।
कतिपल्ट गरिसकेँ, खस्रो खस्रो लाग्दैछ।
भयो भयो छोडिदेऊ।
हेर्नु न मैले हल्दी चाहिँ मिक्सी गरिसकेँ हो, तर पनि हल्का उयो भइरहेछ हौ, के अरे कडा कडा टाइपको क्या हौ। मेरो बुढाको बल्ल महाभारत सक्यो।
कहाँ सकिन्छ?
दुनु यो कपहरू जेसुकै होस्।
जानुहुँदैछ अरे साङमामा?
अँ जाँदैछु त।
हो, ए ठिकै छ त अन्त।
घरमा
हामी चाहिँ हाम्रो दिदीहरूको घरमा खाना खानु आएको छु है। दिदी हेलो भनिदिनु न।
हेलो हेलो गाइस,
होइन, बहिनीले ल्याइराख्दैछ उहाँ फलाउनु
दिदीहरूको घरमा खाना खानु आएको छु। खाना डिनरमा इन्भाइट गर्नुभएको छ आज हामीलाई हाम्रो फुपूहरूकोमा। यहाँ फुपू हुनुहुन्छ हो, भर्खर आइपुगेको। आउने बित्तिकै मम्मीले यहाँ पापड बनाउनु हुँदैछ। हाम्रो बडी यहाँ बसिरहनु भएको छ।
हाम्रो सुमाले पोलेकै भन्दैछ कि अन्त उयो
पोलेको मान्छे मन पराउँछ पापड त।
यहाँ चाहिँ हाम्रो दादा हो, हाम्रो फुपूको छोरा।
अँ
दा नमस्ते।
नमस्ते।
हाम्रो दादा हुनुहुन्छ यहाँ चाहिँ, हाई भन्नुहुँदैछ।
हाई।
खुसी लाग्यो हाम्रो। तर बिहाको दसैँ किन हो
इन्जोय गर।
के के पाक्यो
होइन छोराछोरी
अहिले त के वाछुपा मात्रै पाकेको छ हो, अब दाल
दिदीले? ए दिदीले यहाँ दाल बनाउनु आँट्नु भएको छ हो।
अझ अब
पकाउँछु।
वाचिपा चाहिँ पाकेर कहाँ छ?
झन् अहिले नेपालीहरू हुँदैन हो।
उ यहाँ कराईमा चाहिँ वाचिपा पाकेको छ हो। मम्मीले यहाँ पापड बनाउनु आँट्नु भएको छ।
आ नसुर्ताउनु, भोलि पर्सि छोरी ज्वाइँ गला काँडा आउँदा चाहिँ त्यहाँदेखि केही पनि आएको।
ए भन्नु
बिचबाट सुरु भइहालेको छ।
बात गरेको छ बडीहरू।
होइन, आएको राम्रो छ।
फुपू हेलो भनिदिनु।
बिचरा माया पनि टिका उठाइरहेको छु आज तिम्रो
हेलो,
अब पर घरको दिदी यहाँ आए, टिकाको दिन यहाँ आएन भने, सालदाजुहरू आएन भने मूल घर अब हाम्रो यही त हो नि
लगाइदिएकै छुइनँ भने।
मैले अघि भनेको
दसैँमा है।
दिदी त कस्तो गोरी भएर आउनुभएछ हौ।
खुसी लाग्छ हौ। म घरकै छोराछोरी बिहा गरेर ज्वाइँ लिएर आएको उयो गर्दिनँ म।
हाम्रो दिदी चाहिँ दिल्ली जानुभएको थियो नि त हो, अन्त 2-3 दिन भयो आउनु भएको है। राम्री भएर आउनुभएछ, पहिला पनि राम्री नै
मेरो दिदी बहिनीको
Thank you thank
हुनुहुन्थ्यो,
छोराछोरी आयो भने
you.
दिल्ली गएर चाहिँ अझै
झन् राम्री भयो।
त्यत्तिकै सेतो भएछ।
के उयो दिनु न तेल।
सेती भएर आउनुभएछ हो।
यहाँ बसेको किचनमा होइन लड्यो।
ऊ चिम्टा ऊ यहाँ हेरी ऊ।
म पनि बजार गएर एउटा चिम्टा ल्याऊ भन्थेँ कि लामो
यसो गर्दाखेरि यसरी क्या यसो गर्दा प्लाक्कै भयो हो।
के भएछ है, बिचरा सुगर भएको थिएछ।
हाम्रो मम्मी चाहिँ यहाँ पापड पोल्नु हुँदैछ, ऊपर चाहिँ फ्राई गरेको राख्नु भएको छ हो। अन्त पोल्नु पनि हुँदैछ।
कति
अब हाम्रो बडाहरूले पोलेको खानुहुन्छ हो, बाबाले फ्राई
खानाको त बार्नु हुन्छ
तिमी अलिक
गरेको, त्यो भएर अलग अलग डिसहरू।
बिहाभन्दा अगाडि जान्थ्यो कि
बाँड्नु त सबै
हामी चाहिँ अब गाउँघरमा ज्यादातर चुल्हामै बनाउँछ कि, त्यो भएर हो।
मैले नदिए भए नजाउँ न हौ, खाना
दिदीले चाहिँ उपर ग्यासमा बनाउनु हुँदैछ खाना।
बिचरा बस्यो नि तर
मम्मी एउटा पापड दिनु न।
नभएदेखि त बिहाकै दिन पो जाने थियो त हामी त।
वाचिपा हालेको
ल कहाँभित्र?
होइन हौ, यहीँ हाल्छु मम्मीले फेरि। यहाँ चाहिँ बनेको छ वाचिपा।
ए दुईवटा प्लेट
दुईटा मात्रै ऊ काका काकीहरूलाई अलग अलग देऊ न सबैलाई।
के के हाल्ने? ए अँ है साँच्चै केटाहरू जस्तो क्या त,
सबलाई अलग अलग
केटाहरू जस्तो के
म बिर्सेछु।
पापड पनि हाल्नु होला है।
वाउ पापड
वाउ पापड
साह्रै मनपर्छ मलाई पोलेको पापड चाहिँ।
पोलेको। कतिजना हुनुहुन्छ? बडा बडी मम्मी बाबा मामा 5जना है। ए दादा
सुमन दा 6जना, फुपू 7जना, ए
आमा
घरकै मान्छे नकिनेको हो भने चाहिँ 5जना।
घरको मान्छेले नखाँदा पनि हुन्छ भन्ने है।
कसो यत्तिकै
यो चाहिँ हाम्रो भित्र बाबाहरू बस्नु भएको छ कि, अलिकति ड्रिङ्किङ पार्टी हुँदैछ भन्ने, त्यहाँ पठाइदिनुपर्छ यो चाहिँ हो।
कतिवटा ल्याउनु सबैलाई?
म त बिर्सेछु केटाहरूलाई चाहिँ एउटा दुइटा थप्नु ल।
कति भयो? सातवटा भयो।
दिदीहरू फेरि जानुहुन्छ?
अन्त हामी त दुई दिन हौ त्यस्तो राम्रो पाएछ है भनेपछि म सबैले नल्याउनु भन्दै थियो नि त।
कहिले जानुहुन्छ? के हो टाँड किन नल्याउनु?
अँ यस्तो फलामको राम्रो हुँदैन भन्दै थियो कि अँ फेरि अन्त भाँचिहाल्छ यस्तो भन्दै थियो कि होस् हौ
धमिरा लाग्ने जग्गामा त फलामको त राम्रो त, भाँचिँदैन।
होइन भाँचिने भन्दा पनि
गाइस म चाहिँ वाचिपा र पापड खाँदैछु है। दिदीले बनाउनु भएको टेस्ट गर्छु ल कस्तो छ भन्ने। मिठो छैन भन्नु भएन, टेस्टी रहेछ, मिठो भएछ।
आउँदैछ।
यहाँ हेर्नुहोस् त, हामीले अचार बनाएको छु। यसमा चाहिँ नि के के छ भन्दा मुला हो, टमाटर, प्याज, हरियो खोर्सानी, निम्बु, वाइट तिल हुन्छ नि त्यो भुटेर हालेको पिसेर होइन, अन्त नमक अनि छुर्पी, काँचो छुर्पी हुन्छ नि त्यो हालेर चाहिँ बनाएको छु सलाद। कस्तो भएको छ कुनि, अहिले खानुपर्छ ल, भित्र लगेर हालिदिनु पर्यो।
हो त्यहाँबाट दिलीपको बाउ थियो, पर हाम्रो परशुरामको बाउ मामा हो,
हामी चाहिँ सबैजना खानासाना खाएर गफहरू हुँदैछ यहाँ चाहिँ हो। हाम्रो बडा बडी फुपू मम्मी
सबै लुहारहरू बसेर चाहिँ सल्लाह गरेर भोलि बिहान
बाबा दादा सबैजना खानासाना खाइसकेर चाहिँ गफ गरेको है दिदी।
हजुर
हाम्रो विवेक चाहिँ पहिला पहिलाको मेमोरिजहरू हेर्नु हुँदैछ, फोटो एल्बम।
अब मेरै नाम गरेर बोलाएर गरेर चाहिँ अब दाजु त थिएन होइन, दाजु दिल्लीमा थियो।
हाम्रो मम्मीको फुपूको बडाबडी सबैको फोटोहरू रहेछ कि यहाँ चाहिँ पहिला पहिलाको
अन्त भोलि बिहान बोलाएर चाहिँ मलाई
बस्दैछ
रिमेम्बर एकदम क्या हो फोटोहरू हेर्नु हुँदैछ मेरो बुढोले चाहिँ।
परशुराम बाउले नै अनि तपाईँ यता आउनु, दिलीप बाउ पनि थियो, दिलीप बाउ र परशुराम बाउ मामा बसेर चाहिँ लु